श्री गणेशाय नमः। 23।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविशन्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचाला पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ भगवते नमो नमः। अथ त्रयोदश अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ताहा उपरान्त नमराज ब्राह्मणकी स्त्री चन्द्रावतीले आफ्नी सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भो, उहाँ खानलाई अन्न छैन, लाउनलाई वस्त्र पनि छैनन्, अरूसित मागेर कति दिन निर्वाह गर्ने? तसर्थ तपाईले आफ्नो जिउको र घरको सम्हार गरी बस्नुहोस्। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एकपल्ट पाल्न तपाईलाई पनि सजिलै हुनेछ। म माइत जान्छु भनेर गोमा ब्राह्मणीलाई दण्डवत गरेर चन्द्रावती माइत गइन्। चन्द्रावती गएपछि आफूलाई दुःख पाएको परेको देखेर भिक्षुक रूपी श्री महादेवले सरापेको सम्झेर मनमनै भन्न लागिन्, 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न पनि गएका फिरेनन्, फेरि छोरा र बुहारीले पनि छाडेर गए। यस्तो अवस्था परे बेकार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक महाश्री महादेव नै रहेछन्। श्री जगदीश्वर, हे शशिशेखर, तपाईलाई कोटि कोटि नमस्कार छ। मैले जानिन, मैले अपराध गरे, अन्जानमा बालकको अपराध गरे भनेर क्षमा गरी मेरो रक्षा गर्नुहोस्, मेरो प्राणलाई हर भनेर आँखा देखे बलिन् र आँसुको धारा खसाली सधैँ रोही कराही बहुला जस्तै भएर हिँड्न थालिन्। यो कुरा कैलाशमा रहेकी पार्वतीले चाल पाइन्। श्री महादेवको आनन्दमय समय बिन्ती गर्न लागिन्, हे जगदीश्वर, हेर्नुहोस् त्यो गोमाको दुःख, त्यो पनि तपाईको स्त्री हो, त्यसलाई उपेक्षा गर्न योग्य छैन। मलाई अति करुणा भयो। हे दीनबन्धु दया सागर, त्यसको केही उपाय गरौँ कि? आज्ञा भए श्री स्वस्थानी परमेश्वरीको व्रत गराइदिए सुखको समुद्रदेखि पार होली। यस्तो पार्वतीले भनेको सुनेर महादेव त्यसै गरे हुन्छ भन्ने आज्ञा गयो। तब पार्वतीले सप्त ऋषिलाई डाके, मर्त्य मण्डलमा चन्द्रज्योति नगरकी गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छ, त्यसलाई श्री स्वस्थानीको व्रत गराऊ अनि त्यो दुःखको समुद्रदेखि पार हुनेछ। त्यो विधि पनि बताइदिइन्। पार्वतीका आज्ञाले सप्त ऋषिहरू मर्त्यमण्डलको चन्द्रज्योति नगरमा बाहिर पुगे। गोठाला केटाकेटीसित यहाँ दुखी को छ भनेर सोद्धा भए। तब ती केटाकेटीले भने, यस नगरमा उस्तो दुखी कोही छैन, सबै सुखमै छन्। ऊ त्यहाँ गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्, उहाँ त्यहाँ गएर सुध्याई हेर भनी घर समेत देखाइदिए। तब ती ऋषिहरू हपार्दै गए। गोमाले को हो भनी हेर्दा ऋषिहरूलाई देखे दण्डवत गरी आदरपूर्वक भित्र डाकेर पिर्कामा बसाली भन्न लागिन्, हे ऋषिश्वर हो, म यस्तै पापिनीलाई मेरा घरमा आएर दर्शन दिनुभयो, के कामले पाल्नुभयो? आज्ञा गरी बक्सियोस्। तब सप्तऋषि भन्दछिन्, हे गोमा, तिमी दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौ, एकचित्त भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका निमित्त यो व्रत गरेको हो। यो व्रत पौष शुक्ल पूर्णिमाको दिन गोडाका नङ काटी स्नान गरी शुचि भई एक वक्त रही एकचित्त गरी एक दिन एक महिनासम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन 7800 अक्षता, 7800 रोटी, 7800 जात जातका फुल नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, सिन्दुर, रक्त चन्दन, फुल मालाहरू पहिराउनु, धूप दीप नैवेद्यहरू, कस्तुरी वस्त्र भेटी पनि चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु अथवा कथा सुन्नु सुनाउनु। कोही नभए चर्खा इट्टा खाटहरूलाई पनि सुनाउनु। पछिबाट जुन कामना गरी व्रत गरेको हो त्यो सिद्ध होस् भनेर अर्घ दिएर जप ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती हुन् भनी सुनः। सुवर्ण वडदेवता व्या त्रिनेत्रा कमलासना सिंहासन समासीन सर्वालङ्कार भूषितां नीलोत्पलधरा वाम दक्षिणे वरदासुवाम खड्ग चर्मधरां चोदवाम दक्षिणयो क्रमात् चतुर्भुजां च मा तत्र पूजयेत वृषकेतुनाम् एव ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरीम्। अर्थात् पहेँलो सुनभन्दा पनि दिव्य वर्ण भएकी, तीन आँखा कमलको फुल झैँ उज्यालो मुख भएको, नाना अलङ्कार लगाएर सिंहासनमा बसेकी, खड्ग चर्म नील कमलमा हात लिएकी, चार हात भएकी, यस्तै श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर मेरो पूजा पनि त्यही गर्नु भन्ने महादेवको आज्ञा छ। यस्तै जगदीश्वर स्वस्थानी परमेश्वरीको ध्यान गरे यो स्तोत्र पाठ गर्नु। नमस्ते अस्तु जगन्माता स्वस्थानी परमेश्वरे, तव प्रसाद दिवसे व्रत पूर्ण कुरुष्व मे। हे जगतकी माता, सबैलाई मङ्गल गर्ने स्वस्थानी परमेश्वरी, तपाईले कृपा गरी मेरो व्रत पुरा गरिदिनुहोस् भनेर दण्डवत गरी प्रसाद झिक्नु। अष्टोत्तर शतमा 8 8 सबै झिकेर सगुन समेत आफ्ना स्वामीलाई दिनु। स्वामी नभए छोरालाई दिनु, छोरा नभए मृत छोरालाई दिनु, मृत छोरा पनि नभए गङ्गामा लगी मेरो फलानु काम सिद्ध होस् भनी बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु, रातिमा जागराम बस्नु। यति गरेपछि तिम्रो सम्पूर्ण दुःख नाश भएर सुख पाउले, यसमा अन्यथा नमाने। यसै व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाएकी हुन् भनी ऋषिहरूले व्रत विधि बताएपछि गोमाले मनमा आनन्द लिए भनेर भनिन्। हे ऋषिश्वर हो, तपाईहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि सुने। अब यस्तै पापिनीका घरमा केही वस्तु छैन, केले आतिथ्य गरौँ, पसलबाट पान किनेर ल्याउँछु, तब जानुहोला भनी चर्खामा रहेको धागोको लहरिया लिएर घरदेखि निस्किन्। सप्तऋषिहरूलाई तिनको दुःखदेखि दया लागेर भन्नुभयो, 7वटा सुनका कौडी आफू बसेका फिर्का मुनि छाडेर स्वर्ग जानुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां स्वस्थानी व्रतोपदेश नाम त्रयोविंशोऽध्याय। नारायण हरे हरि। उपनयतु मंगलवा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यो पृथिवी शस्यशालिनी। देशोऽयं सुवररहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा। निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र्यो अच्युत्योदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता। या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना। या ब्रह्माच्युत शङ्कर प्रभृतिर्भिः देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।
समाप्त।